आजका प्रमुख अतिथि नेपाल सरकारका पूर्व रक्षा तथा गृहमन्त्रीज्यू र सुदूरपश्चिम कमिटीका इन्चार्ज कमरेड क.भिम रावल ज्यूलाई आजको यस भूपू जनमुक्ति सेनाको 26औं वर्षगाँठ कार्यक्रमको ब्यानर पढेर उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
महान जनयुद्धको 26औं वार्षिकोत्सवको सन्दर्भमा आयोजित यस कार्यक्रमको विधिवत उद्घाटन भएको, आरम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
अन्य ठाउँमा पनि कार्यक्रम भएकोले आजका प्रमुख अतिथिलाई आफ्नो शुभकामना मन्तव्य तथा आफ्नो भनाइ राखिदिनको लागि डाक्टर क.भिम रावललाई हार्दिक अनुरोध गर्दछु।
सलाम छ योद्धालाई, हिमाल जस्तै उभिने सबै मुक्तिको मोर्चामा। खोलिदिनु, माथि खोलिदिनु, अन गरिदिनु। सलाम छ योद्धालाई, हिमाल जस्तै उभिने सबै मुक्तिको मोर्चामा, हिमाल जस्तै उभिने सबै मुक्तिको मोर्चामा, सलाम छ मेरो योद्धा सहित आजको अवसरमा। पसिना रगत जाँदैन खेर बगेको देशमा, पसिना रगत जाँदैन खेर बगेको देशमा, स्वाधीनता हाम्रो अटल रहन्छ युग युगसम्ममा।
सम्झेर विगत, सोचेर आगत, भावना जोगाउनु। सम्झेर विगत, सोचेर आगत, भावना जोगाउनु, जनताको मुक्ति, देशको भक्ति अगाडि बढाउनु। गौरव तिम्रो चम्किनै रहन्छ जनताको माझमा, गौरव तिम्रो चम्किनै रहन्छ जनताको माझमा, चेतनाको दियो बलि नै रहन्छ नेपाली समाजमा। यस कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा रहनुभएका सम्पूर्ण कमरेडहरू, यस कार्यक्रममा उपस्थित कमरेडहरू, आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार र अन्य बुद्धिजीवी साथीहरू, तपाईहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटिको तर्फबाट, सुदूरपश्चिम प्रदेश कमिटिको तर्फबाट, मेरो आफ्नो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जनमुक्ति सेना नेपालको यो 26औं वार्षिकोत्सवको अवसरमा मलाई यहाँ आमन्त्रण गरेर यस कार्यक्रममा केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा म सर्वप्रथम आयोजकलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू उपस्थित हुनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। कुनै पनि देशमा परिवर्तनको लागि, जनताको न्यायको लागि, समानताको लागि लड्ने योद्धाहरू नै हुन्छन्। उनीहरूले समाजलाई बदल्नको लागि, देशको स्वाधीनताको रक्षाको लागि, जनताको स्वाभिमानको लागि पसिना बगाएका हुन्छन्, रगत बगाएका हुन्छन्। मैले मेरो कमसेकम आधा दशक लामो कम्युनिस्ट पार्टीको राजनीतिक यात्रामा धेरै घटना परिघटनाहरू देखेको छु, तर आज भूतपूर्व जनमुक्ति सेना नेपालको आयोजनामा यस कार्यक्रममा मञ्चमा बसिरहँदा मैले जुन बैशाखी टेकेका भूतपूर्व जनमुक्ति सेनाका योद्धाहरू देखेँ, अलिकति लडखडाउँदै अपाङ्गताको सामना गरिरहेका जनमुक्ति सेनाका योद्धाहरू देखेँ, त्यसबाट र व्हिलचेयरमा बसेका मैले योद्धाहरू देखेँ। मलाई पनि विगतका ती निरङ्कुश शासकहरूले थोपरेका अन्य अत्याचारको विरुद्धमा भएका सङ्घर्षहरूको सम्झना भयो। म यस अवसरमा सर्वप्रथम समाजको परिवर्तनको लागि, जनताको न्यायको लागि, हक अधिकारको लागि, यो देशको स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डताको लागि यसरी आफ्नो अमूल्य जीवनलाई समर्पित गर्ने सबैलाई म सलाम गर्न चाहन्छु। र सँगसँगै जसले आफ्नो जीवनको बलिदान दिनुभयो उहाँहरूका परिवारहरू आज मैले प्रत्यक्ष रूपमा धेरैसँग भेट्न नसकिरहेको भए तापनि म बुझ्न सक्दछु उहाँहरूले जे मूल्य चुकाउनुभयो देश समाजलाई समाजवादको बाटोमा अगाडि बढाएर संसारको कुनै पनि देशका सामु नझुक्ने नेपाली हौँ हामी भन्ने सगरमाथाको देश, गौतम बुद्ध जन्म देशका हामी स्वाभिमानी नागरिक हौँ भन्ने सन्देश दिनुको लागि त्याग र समर्पणका अनेक गाथाहरू रचना गर्नुभयो। म त्यसको लागि पनि उहाँहरूको सम्मान गर्न चाहन्छु। कुनै पनि देशले राष्ट्रको लागि लड्ने, समाजमा परिवर्तनको लागि लड्ने, जनताको सार्वभौम अधिकारलाई सुदृढ गर्ने व्यक्तिहरूलाई सम्मान गर्छ। जति बेला जनमुक्ति सेनालाई के गर्ने भन्ने प्रश्न उठेको थियो, नेपाल सरकारको तर्फबाट विशेष समिति गठन भएको थियो। आज तपाईँहरूको बीचमा उभिँदा मलाई त्यो विशेष समितिमा त्यसको सदस्य भएर काम गरिरहेको पनि सम्झना हुन्छ। शक्तिखोरमा जति बेला जनमुक्ति सेनालाई अब नेपाल सरकारको मातहतमा आए, जनमुक्ति सेनाको हेरविचार अब सरकारले गर्नुपर्छ भनेर निर्णय गरियो। त्यो निर्णय गर्ने बेला त्यहाँको त्यो भव्य कार्यक्रममा कतिजना जनमुक्ति सेनाका तपाईँहरू हुनुहुन्थ्यो, त्यसको व्यवस्थापन गर्ने गृहमन्त्री म नै थिएँ। र विशेष समितिमा पनि देशको लागि लड्ने, आफ्नो ज्यानको बाजी लगाउने ती व्यक्तिहरूको जिम्मेवारी सरकारले लिनुपर्छ भनेर विशेष समितिमा निर्णय गराउनमा भूमिका खेल्ने मध्ये म पनि थिएँ। अहिले भर्खरै जसरी प्रेमजीले कुरा राख्नुभयो, उहाँको त्यति बेला नाम हिमाल मैले सुनेसम्म पर्वत, हामीले उहाँले भन्नुभयो जस्तै जनमुक्ति सेना जसले त्यो जनयुद्धको क्रममा विभिन्न सिप हासिल गर्यो, क्षमता हासिल गर्यो, त्यो बेला विशेष समितिमा कुराकानी हुँदा हामीले के भनेका थियौँ भने नेपाली सेनाको तालिम, दक्षता, योग्यता हुन सक्ने सबै व्यक्तिहरूलाई हामीले नेपाली सेनामा समायोजन गरौँ। त्यसमा 1400 दुई तीन जनाको त्यसरी समायोजन पनि भयो। त्यसबाहेक अरूको सिप र क्षमतालाई हामीले समाजमा लगाउनु पर्छ भनेर हामीले निर्णय पनि गरेका थियौँ। जुन उहाँले पैसाको सन्दर्भ ल्याउनु भयो, त्यो पैसाको बारेमा निर्णय गर्ने मध्ये थोरै 8-9 जनामा म पनि थिएँ। हामीले त्यो देश र जनताको लागि बगेको पसिना र रगतको मूल्य हो भनेर हामीले कहिले पनि सोचेनौँ, त्यो हुनु पनि सक्दैन। हामीले केवल के भनेका थियौँ भने धेरै लामो भूमिगत जीवन बिताएका ती योद्धाहरूलाई समाजमा पुनर्स्थापित गर्नको लागि सहयोग पुगोस् भन्ने आशयले मात्रै हामीले त्यो निर्णय गरेका थियौँ। मलाई त्यो विशेष समितिमा हामीले त्यो निर्णय गरिरहँदाका ती क्षणहरूको अहिले पनि राम्ररी सम्झना छ। जे होस्, हामीले इतिहासको एउटा चरण पार गर्यौँ, चाहे त्यो 10 वर्ष जनयुद्ध होस् वा ऐतिहासिक जनआन्दोलन, त्यसको सम्मिश्रणबाट हामीले देशमा धेरै ठुलो परिवर्तन गर्यौँ। हामीले सोचेका थियौँ अब हाम्रो देश दिगो शान्तिको बाटोमा अगाडि बढ्नेछ, चाहे जनयुद्ध होस् चाहे जनआन्दोलन, ती मोर्चाहरूमा जसले त्याग गरे, जसले बलिदान दिए र जसले दुःख पाए, जसले अपाङ्गताको स्थिति भोग्नु पर्यो, ती सबैको हेरचाह अब हामी नेपाल कम्युनिस्ट पार्टीलाई बहुमतमा ल्याएर त्यसको सरकारले गर्नेछ। हामीले त्यही आशा गर्यौँ। हामीले सत्य निरूपण र मेलमिलाप आयोगको गठन गर्यौँ। हामीले विपत्ता व्यक्तिहरूको छानबिन आयोगको गठन गर्यौँ। तर आज यस 26औं जनमुक्ति दिवस भन्नुहोस् या जनयुद्ध दिवस, त्यसको अवसरमा उभिएर यहाँ बोलिरहँदा तपाईँ अपाङ्गताको सामना गरिरहनुभएका साथीहरू या आफ्ना जनयुद्धमा ज्यान गुमाउने आफन्तहरूलाई सम्झेर मनमा विह्वल हुनुभएका तपाईँहरूको बिचमा मैले एउटा कुरा भन्नुपर्छ। हामीले त्यो सोचेको कुरामाथि कुठाराघात भयो। हामीले जुन बेला आजभन्दा 3 वर्ष अगाडि तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रको एकता गऱ्यौँ, हाम्रो घोषणामा हामीले भन्यौँ अब हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो स्वाभिमान र नेपाली जनताको समृद्धिको लागि अब हामी अविचलित अगाडि बढ्नेछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र विगतमा भएका अनेकौं फुटका श्रृङ्खलाहरू अब दोहोरिने छैनन्। हामी एकताबद्ध भएर अगाडि जानेछौँ। जनताका अगाडि हामीले साझा घोषणाका साथ जुन बाचा गरेका थियौँ, जुन सङ्कल्प गरेका थियौँ, हामी ती बाचा अनुरूप अब काम गर्नेछौँ। हामीले घोषणा गर्यौँ, हामीले राजनीतिक प्रतिवेदन जारी गर्यौँ। निर्वाचनमा जनताले हामीलाई धेरै ठुलो भरोसा गर्नुभयो। हामीले 7 प्रदेशमध्ये 6 प्रदेशमा अत्यन्त बहुमतका साथ सरकार गठन गर्यौँ। सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने 2/3 बहुमतका साथ प्रदेश सरकार गठन गर्यौँ। केन्द्रमा झन्डै 2/3 साथ हामीले सरकार गठन गर्यौँ। अब हामीले सोच्यौँ अब नेपालमा समाजवादको धरातललाई कसैले कमजोर पार्न सक्दैन। अब हामीले एकताको जुन संकल्प गरेका छौँ त्यो देशको लागि हुनेछ, जनताको लागि हुनेछ, श्रमजीवी जनताको लागि हुनेछ, विशेष गरी किसानको लागि हुनेछ, मजदुरको लागि हुनेछ। आजसम्म विभेद, असमानता र शोषणका अनेक जाँतोमा पिसिनु परेका जनताको लागि हुनेछ। तर आज यहाँ उभिएर मैले दुःखका साथ भन्नुपर्छ, कुनै बेला हाम्रो पार्टीका अध्यक्ष रहनुभएका क.पी शर्मा ओलीले जनताको त्यो सपना, पार्टी एकताको त्यो भावना, संविधानको त्यो मर्ममाथि निर्ममतापूर्वक प्रहार गर्नुभएको छ। हामीले जनयुद्ध गर्यौँ, हामीले जनआन्दोलन गर्यौँ।
अब फेरि हामीले रगत पसिनाले लेखेको नेपालको संविधानको रक्षाको लागि कैयौँ योद्धा र व्यक्तिहरूले ज्यानको बाजी लगाएर समर्पित भएर प्राप्त गरेको लोकतन्त्रको रक्षाको लागि, जनताको अधिकारको रक्षाको लागि, यो देशको स्वाधीनताको लागि हामीले फेरि सङ्घर्ष गर्नुपर्ने बेला भयो। हामीले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पार्टीको नीति निर्देशनबाट चल्नुहोस् भनेर धेरै पटक आग्रह गर्यौँ। उहाँलाई सिद्धान्तले बाँध्न खोज्यौँ, विधिले बाँध्न खोज्यौँ, नीतिले बाँध्न खोज्यौँ, अनुशासनले बाँध्न खोज्यौँ, तर उहाँ यी सबै कुराबाट भाग्दै भाग्दै हिँड्नुभयो। अन्तमा संसदबाट भाग्नुभयो, पार्टीका बैठकबाट भाग्नुभयो र यसरी जनताको नेता होइन भगुवाको नेता बनेर उहाँ किनारमा जानुभयो। त्यसकारण आज यसरी हामीले यो वार्षिकोत्सवमा उभिएर हाम्रो विगतको इतिहासलाई हेर्दा निसन्देह नै हामीले त्यागका यति यति ठुला ठुला श्रृङ्खलाहरू पार गरेका छौँ, गौरव त अवश्य गर्छौँ। तर आज हामीले वर्तमानलाई हेर्दा त्यो गौरवले जसरी जनतालाई प्रणाम दिनु पर्थ्यो, जसरी हामी कार्यकर्तालाई प्रणाम दिनु पर्थ्यो, घाइते योद्धाहरूको जसरी उपचारतर्फ रकम खर्च गर्नु पर्थ्यो, बेपत्ताहरूको खोजीको लागि या बेपत्ता परिवारको पीडाको मर्म बुझेर मलमपट्टि लगाउनु पर्थ्यो, त्यतातिर राज्य नलागेर जनताले 5 वर्षको लागि दिएको जनमतलाई केपी शर्मा ओलीजीले अपमान गरेर त्यो रकम मैले अघि भनेको काममा होइन, उहाँको गुट स्वार्थबाट प्रेरित भएर कहिले वैशाख महिनामा नहुने चुनावमा जनतामा भ्रम सिर्जना गरेर उहाँले यो काम गर्नुभएको छ। हामीले यसको निन्दा गर्नुपर्छ। देशको कस्तो प्रधानमन्त्री हामीले पाएछौँ। उहाँ भन्नुहुन्छ पुष्पकमल दाहाल प्रचण्डजीलाई मैले कति कोसिस गरेँ परिवर्तन हुनु भएन। म तत्कालीन नेकपा एमालेको थायी कमिटीको उपाध्यक्ष थिएँ। मलाई ती सम्पूर्ण प्रत्येक घटनाहरूको सम्झना छ। मैले केपी ओलीलाई 2032 सालमा केन्द्रीय कारागारमा जति बेला उहाँ ज्यान मुद्दामा गिरफ्तार भएर तत्कालीन झापालीहरूको मेसबाट यो अवसरवादी भनेर निकालेर एक्लै एकजना भोला भन्ने मान्छेसँग बस्नुहुन्थ्यो। म रत्नराज्य लक्ष्मी क्याम्पसबाट विद्यार्थीको नेतृत्व गर्दा गिरफ्तार भएर म जेलमा पुगेको थिएँ। म 19 वर्षको केटो थिएँ, उहाँ 23 वर्षको ज्यान मुद्दा परेको केटो हुनुहुन्थ्यो। म त्यो बेलादेखि चिन्दछु। त्यसपछिका अनेक घटनाक्रमहरूमा हामीले केपी शर्मा ओलीजीलाई रूपान्तरित गर्ने धेरै कोसिस गर्यौँ। उहाँले पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रयोग गरेको शब्द मैले यहाँ दोहोऱ्याउने हो भने उहाँलाई हामीले सिद्धान्त, नीति, विधि, प्रणाली, जनताको भावनाबाट धेरै माझ्न खोज्यौँ, माझ्न खोज्यौँ, माझ्न खोज्यौँ। जति माझ्यो त्यति कालो निस्किने, जति माझ्यो त्यति खराब निस्किने। हामीले उहाँलाई परिवर्तन गर्न सकेनौँ। यसको लागि हामी जनताको अगाडि उभिएर क्षमा याचना गर्नु पनि तयार छौँ, किनभने हामीले यस्तो प्रधानमन्त्री बनायौँ जुन प्रधानमन्त्रीले भन्नुभयो यदि मेरो प्रधानमन्त्रीको पद रहँदैन भने म कुर्सी भाँचिदिन्छु, मेरो अध्यक्षता रहँदैन भने म पार्टी फुटाइदिन्छु, यदि मेरो पद मेरो प्रतिष्ठामा आँच आयो भने म जे पनि गरिदिन्छु। यस्तो व्यक्ति जो प्रधानमन्त्री आफ्नो पद आफ्नो स्वार्थ नरहे देश, पार्टी र जनताको कुनै भविष्यप्रति वास्ता गर्दैन। र अहिलेको मात्रै कुरा गर्ने हो भने झन्डै एक वर्षदेखि उहाँले सिंहदरबारमा प्रधानमन्त्रीको कार्यालयमा खुट्टा टेक्नु भएको छैन। हामीले कस्तो प्रधानमन्त्री पाएछ? देशको लागि रगत बगाउने शहीदहरू यहाँ अहिले बैशाखी टेकेर व्हिलचेयरमा बस्ने ती जनमुक्ति सेनाका योद्धाहरूले यस्तो प्रधानमन्त्रीलाई उहाँका पिछमकहरूले भने जस्तै क्या राष्ट्रनायक केपी शर्मा ओलीजी भन्नुहुन्छ त तपाईँहरू? सँगसँगै मैले यो कुरा पनि भन्नुपर्छ, नेपालको संविधान मिचेर संविधानको धारा 76 र 85 को अपव्याख्या गरेर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। राष्ट्रपतिको बारेमा नेपालको संविधानमा स्पष्ट रूपमा लेखिएको छ, नेपालको संविधानको संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हो। म जति बेला राष्ट्रपतिको कुरा गर्छु, यहाँ राष्ट्रपतिको कुरा मलाई सम्झना हुन्छ, त्यति बेला मलाई मदन भण्डारीजीको सम्झना हुन्छ। मदन भण्डारी जसले देशको स्वाधीनताको लागि, लोकतन्त्रको लागि दासढुङ्गामा मारिनु पर्यो। राष्ट्रपति उहाँ त्यो संविधान मिचेर प्रधानमन्त्रीले प्रस्ताव ल्याउँदा बालुवाटारबाट प्रतिनिधि सभा विघटनको निर्णय हुनासाथ हेर्दै नहेरेर शीतल निवासबाट उहाँ छाप लगाउनुहुन्छ, स्वीकृत गर्नुहुन्छ। तर प्रतिनिधि सभाका 83 जना सदस्यहरूले प्रधानमन्त्रीले वैशाख महिनामा अगाडि सारेको संवैधानिक परिषद सम्बन्धी कानुन संशोधन गर्ने अध्यादेश यो देशलाई चाहिँदैन भनेर फिर्ता लिइसकेको अवस्थामा फेरि किन ल्याउनु भयो अचानक? बालुवाटारमा उहाँकै निवास नजिकै थायी कमिटीको बैठक बसेको छ, जानकारी छैन, पार्टीलाई थाहा छैन, संसदलाई थाहा छैन। उहाँले फेरि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भयो। किन ल्याउनु भयो? छलफल गर्नु पर्यो भने हामी 83 जना प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर सहित म र हाम्रो पार्टी थायी कमिटीका सदस्य, प्रतिनिधि सभाका सदस्य पम्फा भूषाल हामी शीतल निवास गयौँ। उहाँले हाम्रो निवेदन दर्ता गर्नु भएन। 6 घन्टा हामी बस्यौँ, उहाँले त्यो दर्ता गर्नु भएन। मैले थायी कमिटीको बालुवाटारमा त्यही दिन बैठक थियो, पुस 1 गतेको घटना हो यो। नेताहरूले मलाई बालुवाटार फर्किन भन्नुभयो। मैले भने म 83 जनाको सार्वभौम अधिकार लिएर यहाँ आएको छु, जबसम्म यो दर्ता हुन म फर्किन्न। प्रधानमन्त्रीले फोन गर्नुभयो, मैले मानिनँ। पार्टी अध्यक्षले फोन गर्नुभयो, मैले मानिनँ, अर्का अध्यक्षले। तर साँझ 5 बजे, अपराह्न 5 बजे अध्यक्षले मलाई फोन गर्नुभयो, यो थायी कमिटीको निर्णय हो, तपाईँ मान्नुपर्छ, फर्किनुहोस्। अब थायी कमिटीको निर्णय मान्ने कि नमान्ने? मान्ने त। म त्यहाँबाट गरौँ मन लिएर घर फर्केँ र मैले घरमा गएर भने अब केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्छन्, संवैधानिक परिषदको कथित बैठक बोलाएर अब यिनले आफ्ना गुटका मानिसहरूलाई भर्ती गर्छन्। यो साह्रै नराम्रो घटना भयो। तर मलाई फिर्ता आउनुपर्छ भनेर पार्टी अध्यक्षले भनिरहनुहुँदा भनिएको थियो। केपी शर्मा ओलीले भन्नुभयो अरे प्रतिनिधि सभा पनि विघटन हुँदैन, संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता हुन्छ, त्यहाँ कुनै नियुक्ति पनि हुँदैन। देशको कस्तो प्रधानमन्त्री, कस्तो नेता पाएछौँ हामीले, जसलाई आफ्नो वचनको कुनै मूल्य छैन, आफ्नो वाचाको कुनै मूल्य छैन। अनि आज आएर जनमुक्ति सेनाका पूर्व लडाकुहरूलाई त म हेरविचार गर्छु, म तपाईँहरूको के के समस्या छ म समाधान गर्छु भनेर तिनै प्रधानमन्त्रीले आज भनेको देख्दा हिजो म विशेष समितिमा छँदा जनमुक्ति सेनाबारे उहाँ के भन्नुहुन्थ्यो, आज आफूलाई अप्ठ्यारो परेपछि जसरी उहाँले सुदूरपश्चिमका 4 जना मन्त्री जसमा वन तस्कर समेत पर्छन्, त्यो मन्त्री पदको हतियार प्रयोग गरेर उहाँले जसरी पार्टी फुटाउनको लागि दुष्प्रयास गर्नुभयो, म जनमुक्ति सेनाका पूर्व योद्धाहरूलाई सचेत गराउन चाहन्छु, केपी शर्मा ओलीको यो गुलियोमा नभुलिनु होला। उहाँका गृहमन्त्रीलाई तपाईँहरू राम्ररी चिन्नुहुन्छ, तपाईँले सायद कुनै बेला कमान्डर पनि भन्नुभयो होला, तर आज उहाँले नारायणहिटीको अगाडि उभिएर भन्नुभयो हामीले यो आमसभा गऱ्यौँ, यो तेस्रो ऐतिहासिक जनआन्दोलन हो, योभन्दा ठुलो ठट्टा के हुन सक्छ? अनि उहाँ भन्नुहुन्छ यदि कसैले विरोध गर्यो भने त्यो जावला खेलको जनावर थुन्ने ठाउँमा म लगेर थुनिदिन्छु। तपाईँहरूले यस्तै कमान्डर हुनु होला उहाँ भन्ने के आशा गर्नुभएको थियो? यस्तै बोल्ने मान्छे होला, यस्तै मान्छे गृहमन्त्री भएपछि यस्तै शासन ल्याउला भन्ने यहाँ तपाईँहरू योद्धाहरूको परिकल्पना थियो? मलाई 100% विश्वास छ तपाईँहरूले त्यसको कल्पना समेत गर्नुभएको थिएन, त्यो तपाईँहरूले सोच्नु पनि भएको थिएन। तर उहाँ पदको लागि आफ्ना साथीहरू छोड्नुभयो, आफ्ना योद्धा छोड्नुभयो, आफ्नो विचार छोड्नुभयो, आफ्नो सिद्धान्त छोड्नुभयो, यस्तो व्यक्तिको पछि लाग्नुभयो जुन व्यक्तिले प्रतिगमनको झन्डा उठाएको छ, त्यो झन्डाको पछि पछि लागेर उहाँ भन्नुहुन्छ मैले तेस्रो जनआन्दोलन सुरु गरेँ। योभन्दा हास्यास्पद कुरा के हुन सक्छ? हामी देशको लागि लड्ने, परिवर्तनको लागि त्याग र बलिदान दिने सम्पूर्ण योद्धाहरू, चाहे ती जनयुद्धका हुन् चाहे जनआन्दोलनका हुन्, हामी सम्मान गर्छौँ, आदर गर्छौँ। त्यही भएर हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र विवशता छानबिन आयोगबाट काम हुनुपर्छ भनेका थियौँ। केपी शर्मा ओलीजी नै हो जसले, तपाईँहरू राम्ररी बुझ्नुहोस्, यो काम अगाडि बढ्न दिनु भएन। यदि यो काम अगाडि बढेको भएदेखि तपाईँहरू यो भूतपूर्व जनमुक्ति सेनाका पीडित परिवारले अवश्य पनि उचित राहत वा परिपूरण पाउनुहुन्थ्यो। त्यो काम अगाडि बढाउनु नदिने को? उहाँ भन्नुहुन्छ मलाई काम गर्न दिएन। म यहीँबाट पत्रकार साथीहरू तपाईँहरूको तर्फबाट, तपाईँहरू सबै सहभागी साथीहरूको तर्फबाट उहाँलाई प्रश्न गर्न चाहन्छु, उहाँले कुन दिन योभन्दा अगाडि भूतपूर्व जनमुक्ति सेनाका योद्धाहरूको लागि वा जनताको लागि के प्रस्ताव ल्याएर हामीले गर्नु दिएनौँ? म प्रश्न गर्न चाहन्छु, केही छ? छैन। उहाँले कुनै पनि देश, जनता र पार्टीको हितमा केही गर्नु खोज्दा हामीले के कुरा रोक्यौँ? हामीले केही पनि रोकेनौँ। तर उहाँ आफ्नो अयोग्यता, असक्षमता, न पार्टी मिलाउन सक्ने, न सरकार चलाउन सक्ने, न सिंहदरबारको कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा बसेर शासन चलाउन सक्ने, बालुवाटारमा ओछ्यानको छेउमा बसेका छ, अर्थात् त्यहाँको कुनै बैठक कोठामा बसेका छ, खालि गुटबन्दी गरेको छ। आफू त्यस्तो गर्ने अनि मलाई काम गर्न दिएन, घेराबन्दी गर्यो भनेर जनताको बिचमा जो उहाँले भ्रम फैलाउने झुट्टा कुरा गरिरहनु भएको छ, त्यो कुरा पनि कोही पनि नपत्याउनु होला। हामी उहाँलाई प्रत्यक्ष रूपमा यो कुरा देखिराखेका छौँ। उहाँले भन्नुभयो विभिन्न ठाउँमा, मैले त देशलाई सङ्कटबाट मुक्त गर्नुको लागि पो यो काम गरेको। उहाँ उखान धेरै बुझ्नुहुन्छ, म पनि उखानै त नभनौँ, तर उखानको नजिक नजिकको एउटा कुरा म गर्न चाहन्छु। कर्णालीको माछालाई सङ्कट परेछ पानीभित्र, अनि एउटा जाल खेल्ने व्यक्तिले भनेछ, माछालाई सङ्कट पर्यो, सङ्कट पऱ्यो हुनाले म पानीबाट त्यसलाई ल्याएर पाखामा राखिदिन्छु। केपी ओलीको सङ्कट विमोचन त्यस्तै हो। हामी अहिले जे आवाज उठाइरहेका छौँ, काठमाडौँको 28 गते देख्नुभयो कसरी मान्छे ओर्लिए, धनगढीमा तपाईँले देख्नुभयो। हामीले माघ 17 गतेको कार्यक्रममा तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो होला, तपाईँले देख्नुभयो त्यो जनताको आवाज निरङ्कुशताको विरुद्धमा हो, प्रतिगमनको विरुद्धमा हो, केपी ओलीजीको निरङ्कुशता र स्वेच्छाचारिताको विरुद्धमा हो, राष्ट्रपतिको मनपरी तन्त्रको विरुद्धमा हो, जनताको हक अधिकारको लागि हो, संविधानको रक्षाको लागि हो, लोकतन्त्रको रक्षाको लागि हो, यो कुनै पदको लागि होइन। यदि यो पदको लागि हुन्थ्यो भने 2076 साल मङ्सिर 4 गते अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले पार्टी एकता हुनका बखत प्रधानमन्त्री आधा आधा हुने कुरालाई छोडेर तपाईँ नै 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर उहाँले प्रस्ताव राख्नुहुन्थेन। माधव कुमार नेपालले निर्वाचनपछि संसदीय दलको नेता तपाईँ हुनुहोस् भनेर केपी शर्मा ओलीजीलाई दलको नेता छान्नुहुन्थेन। गत भदौ 26 गते हामीले थायी कमिटीको बैठक गरेर प्रधानमन्त्री केपी शर्मा ओलीजी अब 5 वर्ष प्रधानमन्त्री खानुहोस्, राष्ट्रिय महाधिवेशन नहुँदासम्म तपाईँ नै अध्यक्ष हुनुहोस् भनेर हामी सर्वसम्मतिले निर्णय गर्ने थिएनौँ। संसदमा हाम्रो बहुमत थियो, थायी कमिटीमा हामी 2/3 थियौँ, केन्द्रीय कमिटीमा 2/3 थियौँ, छौँ अहिले पनि। अनि हामीलाई केले रोक्थ्यो उहाँलाई हटाउनलाई? हामीले उहाँलाई परिवर्तन गर्न धेरै कोसिस गऱ्यौँ। उहाँको पद प्रतिष्ठाको अतिरिक्त असीमित भावना देखेर उहाँले बैठक बोलाए कि पार्टी फुटाइदिन्छु भन्ने, केन्द्रीय कमिटीको बैठक बोलाउनुहोस् भने यो त सडक छापहरू हो अरे केन्द्रीय कमिटी, थायी कमिटीको बैठक बोलाउनुहोस् भने हुल्लडबाजहरूको हो अरे, सचिवालयको बोलाउनुहोस् भने बाहुबलीको हो अरे। यसरी उहाँले पार्टी कमिटीलाई अपमानित गर्नुभयो। तर निर्वाचन आयोगले केही समय अगाडि गरेको निर्णयबाट उहाँले जुन अपानीमा 1501 जना केन्द्रीय कमिटी बनायो भन्नुभएको थियो, अरूलाई सडक छाप भन्नुभएको थियो, निर्वाचन आयोगले त ती होइनन् भनेर तिनलाई पो सडक छाप बनायो। त्यसकारण कमरेडहरू, कार्यक्रममा सहभागी आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामीले यो कुनै पद प्रतिष्ठा र स्वार्थको लागि आवाज उठाइरहेका छैनौँ। जसरी भूतपूर्व जनमुक्ति सेनाका अहिले मेरो अगाडि व्हिलचेयर र बैशाखी टेकेर हिँड्नुभएका म योद्धाहरूलाई देखिरहेको छु, उहाँहरूले यहाँ बोलेको आवाजमा जसरी कुनै छलछल छैन, उहाँहरूको भित्र हृदयको स्पन्दन प्रकट भइरहेको छ। मैले त्यस्तै गरी तपाईँहरूको सामु जुन यो कुराहरू राखिरहेको छु, यसमा कुनै व्यक्तिगत स्वार्थको कुरा छैन। यो नेपाली जनताले 7 दशक लामो नेपालको कम्युनिस्ट आन्दोलनमा जुन सङ्घर्ष गरे, जे उपलब्धि गरे, त्यो उपलब्धिलाई उहाँले रातारात कहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँग मिलेर हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर नेपाललाई उपनिवेशकरणको बाटोमा लैजाने, कहिले नागरिकता सबैको लागि खुला गरिदिएर गृहमन्त्रीले नेपालका हामी नेपालीलाई अल्पमतमा पार्ने, कहिले विदेशी चलचित्रकर्मीलाई 150 करोड रुपियाँ खर्च गरेर उनीहरूलाई पुरस्कृत गर्ने, तर जनयुद्ध र जनआन्दोलनका घाइतेहरूलाई उपचारको लागि एक पैसा ननिकाल्ने, बालुवाटारमा आउँदाखेरि रातमा विदेशी गुप्तचर प्रमुखसँग भेटेर नेपालीको शिर निहुराउने, यी कुराको विरुद्धको आवाज हो यो। तपाईँहरूको आज यो 26औं वार्षिकोत्सव पनि त्यसकै विरुद्धमा हो भन्ने कुरामा म विश्वस्त छु। आज हाम्रो लिम्पिया धुरा मिचेको छ, लिम्बू लेक मिचेको छ, काला पानी मिचेको छ। हामीले नक्सा प्रकाशित गर्नुहोस् भन्दा उहाँले मान्नै भएन। म प्रतिनिधि सभाको बैठकमा थिएँ, उहाँले त्यस्तै बोल्ने ठाउँबाट हाम्रो मुखमा हेरी हेरी भन्नुभयो, नक्सामा जग्गा राख्नु पर्यो, नक्सामा त जहाँको जग्गा राख्दै पनि हुन्छ नि, किन चाहियो? उहाँले चुनौती दिनुभयो। तर देशभक्त नेपालीले सडकबाट चुनौती दिए, हामीले संसदबाट चुनौती दियौँ। उहाँ अन्तमा बाध्य हुनुभयो नक्सा प्रकाशित गर्न। तर आज उहाँ भन्दै हुनुहुन्छ मैले नक्सा प्रकाशित गरे हुनाले मलाई प्रधानमन्त्रीबाट हटाउन कोसिस गर्यो। एउटा देशको नेता हो भन्ने मान्छे, पार्टीको अध्यक्ष भइसकेका व्यक्ति, प्रधानमन्त्रीले यति झुटा बोलेको देख्दा कस्तो अध्यक्ष र कस्तो प्रधानमन्त्री अन्तर्गत बसेको भनेर कहिलेकाहीँ मलाई माथि डाँडातिर हेरेर आफ्नै मन बुझाउन मन लाग्छ। जब नक्सा प्रकाशित भयो, शिक्षा मन्त्रालय अन्तर्गत हाम्रो सिमाना कसरी मिचेको छ, 10 गजा कसरी मिचेका छन्, अन्तर्राष्ट्रिय कानुन के हो भनेर एउटा राम्रो किताब निकाल्यो। त्यो किताब निकाल्नुभन्दा अगाडि केपी शर्मा ओलीजीलाई पनि त्यसको प्रति दिइएको थियो, मलाई पनि दिनुभएको थियो शिक्षा मन्त्रीले, अरू धेरैजना विज्ञहरूलाई दिनुभएको थियो, हामीले पनि योगदान गरेका थियौँ। किताबमाथि प्रतिबन्ध लगाइदियो, क्या केपीजीले नक्सा प्रकाशित गर्नुभएको रहेछ होइन। त्यसकारण उहाँले राष्ट्रिय स्वाधीनतामा आँच पुर्याउनु भएको छ, लोकतन्त्रमाथि प्रहार गर्नुभएको छ, जनताका सपनाहरूमाथि उहाँले घात गर्नुभएको छ, जनतामाथि विश्वासघात गर्नुभएको छ। आजको यो आवाज त्यसको विरुद्धमा हो। अरू नेताहरूले पनि कमजोरी गरेका हुन सक्दछन्, मैले पनि गरेको हुन सक्दछ, तर जबसम्म मानिस मूलभूत रूपमा देश जनताको पक्षमा उभिन्छ तबसम्म उसका अरू गल्तीहरूलाई सच्याउन सकिन्छ। जबसम्म त्यो व्यक्ति पार्टीको एकताको पक्षमा हुन्छ, राष्ट्रको एकताको पक्षमा हुन्छ, ती गल्तीहरू सच्याउन सकिन्छ। तर जब देशमाथि नै घात हुन्छ, पार्टीलाई नै फुटाइन्छ, जनतामाथि अन्याय थोपरिन्छ, गणतन्त्रको लागि आवाज उठाउने रामकुमारी झाँक्री जस्तालाई हास्यास्पद किसिमले राज्यद्रोहको आरोपमा गिरफ्तार गरिन्छ, त्यसपछि त्यस्तो व्यक्तिलाई सच्याउन सकिन्न। त्यस्तो व्यक्तिको विरुद्धमा त आवश्यक पर्यो भने जनताले विद्रोह गर्नुपर्ने हुन्छ। आज हाम्रा कलाकारले गाएको गीत, आज हामीले उठाएको आवाज, यदि नेपालको संविधान, जनताको अधिकार कुल्चिने कुकर्म बन्द गरेन भने, जनताको सार्वभौम सत्तामाथि खेलवाड गर्ने काम बन्द गरेन भने हामी नेपाली जनताले विगतमा गरे जस्ता विद्रोहको झन्डा पनि उठाउन सक्छौँ भन्ने कुराको यो सन्देश पनि हो। मसँग समय धेरै छैन, तपाईँहरूको जस्तै अर्को कार्यक्रममा जानुपर्नेछ। त्यसकारण म पुनः तपाईँहरू सबैलाई उच्च मनोबलका साथ हामी नेपाली जनताको मुक्तिको झन्डा, हाम्रो स्वाधीनता र स्वतन्त्रताको झन्डा, हाम्रो न्यायपूर्ण समाज स्थापनाको झन्डा झुकेको छैन, यो झुक्दैन भन्ने सङ्कल्पका साथ, अठोटका साथ तपाईँहरू दृढ भएर अगाडि जानुहोला। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो सुदूरपश्चिम इन्चार्जको हैसियतले भन्न सक्दछु, तपाईँहरूको त्यो अभियान, त्यो झन्डा सहितको त्यो मोर्चामा म जहिले पनि अग्रिम पङ्क्तिमा रहनेछु। तपाईँहरू ढुक्क रहनुहोला। यति भन्दै म पुनः आज यो वार्षिक 26औं वार्षिकोत्सवको अवसरमा ती सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। ती जे देश र जनताको लागि ज्यान समर्पित गर्ने शहीदका परिवारहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। मेरो अगाडि देखिएका व्हिलचेयर र बैशाखी टेक्दै यहाँ बस्नुभएका सम्पूर्ण योद्धाहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु। बेपत्ता परिवारहरूको पीडाप्रति म ऐक्यबद्धता जनाउँदै उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु र म हार्दिक आह्वान गर्न चाहन्छु, हामी इतिहासमा हामीले जे उपलब्धि हासिल गरेका छौँ त्यो रक्षाको लागि गाउँ गाउँबाट, बस्ती बस्तीबाट आफ्नो आवाज बुलन्द गर्न कहिल्यै नचुकौँ, कहिल्यै पछाडि नचुकौँ। धन्यवाद, अभिवादन।